भित्रैबाट भित्रै देखिने चिज हामी पाउँछौँ, जुन कुरा अब उहाँलाई तपाईँहरू धेरैजना उपस्थित हुनुभएको छ। यही हो हाम्रो आशीर्वाद। अझै हामीलाई महानायक सरले आशीर्वाद दिँदै हुनुहुन्छ र घर गरेर हामी लिनेछौँ भन्ने कुरा राख्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। ह्याप्पी तिहार।
नमस्कार। खै त जोस कहाँ गयो? जोस जाँगर हरायो जस्तो छ हो तपाईँहरूको। नमस्कार। अलिकति चाहियो नि ऊर्जा, होइन? यस्तो तिहारको चाहिँ नि माहौल छ, मौसम छ, रमाइलो छेड छ। आज यस कार्यक्रमका अध्यक्षज्यू, अन्य अन्य विशिष्ट व्यक्तित्वहरू, मेरा सहकर्मी कलाकारहरू र सबभन्दा महत्त्वपूर्ण त यस क्षेत्रका यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई हृदयदेखि नमस्कार। हुन त पूर्व मेरो लागि नौलो त होइन, पूर्वमा धेरै छायाङ्कन पनि गरेको छु मैले, यहाँहरूलाई थाहा पनि होला। राजमार्गको वरिपरि, दमकमा, बेर्तामोडमा, उर्लाबारीमा, तर त्यो हुँदाहुँदै पनि तपाईँको यो विशेष क्षेत्रमा चाहिँ आउने मौका मिलिरहेको थिएन र आज त्यो मौका जोडेको छ र अत्यन्तै नै खुसी लागेको छ। र म यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो पावन अवसरमा, त्योहारको अवसरमा, एउटा तिहारको सन्ध्याकालमा यहाँहरूको समक्ष यसरी प्रत्यक्ष उपस्थित भएर केही समय बिताउन पाउँदाखेरि म यो सम्पूर्ण आयोजक टिम, विशेष गरिकन त्रिकाल परिवार फाउन्डेसनलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरूले थाहा पाइहालिसक्नुभयो, त्रिकाल फाउन्डेसनले अनेक सामाजिक कार्यहरू, अन्य विभिन्न क्षेत्रमा कार्यहरू गर्दै आइरहेको छ। पिछडिएको असहायहरूलाई चाहिँ उत्थान गर्ने कार्यबाट लिएर विभिन्न दैवी प्रकोपमा परेका व्यक्तिहरूको लागि चाहिँ नि सहयोगको हात बढाउनेबाट लिएर विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरूलाई सहयोग गर्नेबाट लिएर वृद्धहरूलाई पनि केही न केही टेवा पुर्याउने काम चाहिँ नि त्रिकालले गर्दै आइरहेको छ। यहाँहरूले यो थाहा पनि पाइसक्नुभयो। र यो त्रिकाल परिवार खालि परिवारभित्रका सदस्यहरू मात्रै परिवारको सदस्य होइन, यस क्षेत्रको तपाईँहरू सबैजना त्रिकालको परिवारभित्र पर्नुहुन्छ। त्यसैले यहाँहरूको सबैको योगदान, यहाँहरूको हातेमालो यो फाउन्डेसनसँग गर्न अत्यन्त नै जरुरी छ। यो फाउन्डेसनलाई अगाडि बढाउन, यो फाउन्डेसनको नेक कार्यलाई चाहिँ नि अगाडि बढाउनको लागि यहाँहरू सबैजनाले हातेमालो गर्ने, आफ्नो आफ्नो स्थानबाट आफ्नो हैसियत अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ नि सहयोग गर्नुभयो भने त्रिकालले धेरै परोपकारी कामहरू यहाँहरूकै क्षेत्रमा गर्न चाहिँ नि सफल रहनेछ। र यो सफलता खालि त्रिकालको मात्रै रहने छैन, किनकि त्रिकालले गरेको कार्यहरूले प्रत्यक्ष यहाँको जनसमुदायहरूलाई चाहिँ नि छुनेछ, प्रत्यक्ष यहाँको जनसमुदायहरूलाई असर पार्नेछ। त्यसकारण उहाँहरूको सफलतामा यहाँहरू सबैको सफलता गाँसेको हुन्छ। त्यसैले त्रिकाललाई यहाँहरूले सक्दो सहयोग गर्नुहोला। यहाँहरूको क्षेत्रबाट एउटा असाध्यै नेक कामको लागि एउटा फाउन्डेसन उठेको छ। म असाध्यै नै खुसी छु, किनकि हाम्रो नेपाल विभिन्न किसिमको चुनौतीमा गुज्रिरहन्छ, होइन? हामी कहाँ आर्थिक चुनौती छ, सामाजिक चुनौती छ, राजनीतिक चुनौती त छँदै नै छ। त्यसैले खालि सरकारले मात्रै गर्दैला, राजनीतिले मात्रै गर्दैला, राज्यले मात्रै गर्दैला भनेर हामी हात बाँधिरह्यो भने सायद हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ। त्यसकारण हामी विभिन्न क्षेत्रका व्यक्तिहरू, विभिन्न पृष्ठभूमिका व्यक्तिहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूले चाहिँ नि आफ्नो समाजलाई, आफ्नो चाहिँ नि कम्युनिटीलाई, आफ्नो क्षेत्रलाई कसरी उत्थान गर्न सकिन्छ, कसरी यसलाई चाहिँ नि विकसित र समृद्ध गर्न सकिन्छ भनेर आफ्नो आफ्नो ठाउँबाट पनि हामीले प्रयास गर्नुपर्छ। र त्रिकालले त्यही नै मार्गनिर्देशन गरेको छ।
मलाई अत्यन्तै नै खुसी लागेको छ कि आज उहाँहरूको टिमसँग म प्रत्यक्ष भेटघाट गर्ने चाहिँ मौका पाएँ, उहाँहरूको कार्यबाट चाहिँ नि नजिकबाट आत्मसात गर्ने मौका पाएँ। उहाँहरू सबैलाई धन्यवाद। र यहाँहरू सबैसँग भेट्न पाउँदाखेरि त अत्यन्तै नै खुसी लाग्छ, किनकि धेरै दर्शकहरूलाई के लाग्छ भने कलाकारलाई भेटेपछि दर्शक एकदम खुसी भए जस्तो लाग्छ, तर त्यति मात्रै होइन, कलाकारलाई पनि आफ्नो दर्शक भेटेपछि तपाईँहरूलाई भन्दा 2-3 गुणा बढी खुसी लाग्छ। त्यसकारण यो तपाईँहरूको यो उपस्थिति, यो न्यानो माया, यो सद्भाव हाम्रो लागि धेरै माने राख्छ। र यतिका लामो यात्रा जुन हामीहरू गर्छौँ विभिन्न कलाकारहरू, विशेष गरिकन मैले सिने क्षेत्रमा पछिल्लो 30 वर्ष निरन्तर चाहिँ नि चलचित्र गर्दै आएको छु। उमेर चाहिँ नि 21 मात्रै हो नि है, चलचित्रमा खेल्या चाहिँ नि 30 हो, तर उमेर 21 हो, नबिर्सनु होला। 21 भन्दा माथि चाहिँ जाँदैन। 30 वर्षसम्म चलचित्र निरन्तर गर्नुमा यहाँहरू सबैको भूमिका छ, यहाँहरू सबैको सद्भाव छ, यहाँहरूको स्नेह छ, यहाँहरूको माया छ। त्यो बिना मेरो चलचित्र यात्रा अगाडि बढ्नै सक्दैन थियो। उहाँ जस्तो भाइ हेर्नुहोस्, उहाँलाई भेटेर अत्यन्तै नै खुसी लागेको छ। उहाँहरू जस्तो भाइको स्नेह, उहाँहरूको जस्तो माया नभइदिएको भए सायद यो 30 वर्षको यात्रा सम्भव नै हुँदैन थियो। किनकि चलचित्रमा यदि आफूले पस्केको सिर्जना, आफूले पस्केको कलाकारिता आफ्नो दर्शकहरूले रुचाइदिनु भएन, स्वीकार दिनु भएन भने कुनै पनि कलाकारको कलाकारिता यात्रा अगाडि बढ्न सक्दैन। कलाकारले जतिसुकै गरे पनि यदि दर्शकहरूको चाहना अनुसार, दर्शकहरूको स्वाद अनुसार आफ्नो सिर्जना मेल खाएन भने कलाकार कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले यो 30-31 वर्षको मेरो कलाकारिताको यात्रामा यहाँहरू सबैको कुनै न कुनै भूमिका छ र आज यही मञ्चबाट यहाँहरू सबैलाई यो मेरो कलाकारिताको यात्राको लागि, मेरो साथको लागि, मैले गरेका चलचित्रहरू यहाँहरूले हेरिदिनु भयो, मैले गरेका पात्रहरूलाई यहाँहरूले रुचाइदिनु भयो, त्यसको लागि आज यही मञ्चबाट यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिनलाई पनि असाध्यै पावन अवसर मिलेको छ होइन, आज तिहारको अवसर छ। तिहारको अवसरमा विशेष गरिकन परिवारसँग भेटघाट हुन्छ, परिवारसँग मनाइन्छ। त्यसमानेमा यहाँहरू सबैजना मेरो परिवार हुनुभयो, म यहाँहरूको परिवारको सदस्य भएँ आज। त्यसैले अत्यन्तै नै खुसी लागेको छ। हामी कलाकारहरू विभिन्न क्षेत्रमा जान्छौँ, कहिले पूर्वमा हुन्छौँ, कहिले पश्चिममा, कहिले उत्तरमा, कहिले तराईमा। अझ अहिले नेपाली दिदीबहिनी दाजुभाइहरू संसारभरि छरिनु भएको छ। हामी विभिन्न राष्ट्रमा पनि जान्छौँ र विभिन्न ठाउँमा फैलिएका छरिएका हामी नेपालीहरू विभिन्न पृष्ठभूमिका छौँ, विभिन्न भाषा बोल्छौँ, विभिन्न वेशभूषा अपनाउँछौँ, विभिन्न खानपिनमा रमाउँछौँ, विभिन्न चाडपर्व मनाउँछौँ, विभिन्न किसिमको धर्म पनि अपनाउँछौँ। तर त्यो हुँदाहुँदै पनि हामी सबैको मन र हामी सबैलाई बाँध्ने चाहिँ नि नेपालीपनले नै हो। र त्यो नेपालीपनको डोरीलाई हामी सबैले जुनैसुकैको पृष्ठभूमिको भए पनि, जुनैसुकै क्षेत्रको भए पनि, धर्मको भए पनि, संस्कृतिको भए पनि, प्रत्येक नेपालीले त्यो नेपालीपनको डोरीलाई बलियो बनाउनुपर्छ। तपाईँले, हामीले, हामी सबैले, हो कि होइन? हो कि